नमस्कार सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरूमा यो जयकुमार पौडेलको तर्फबाट यहाँहरूमा आज एउटा मारुनी छन्दमा गजल लिएर, मारुनी भाका पनि भनिन्छ, मारुनी छन्द पनि भनिन्छ, मारुनी छन्दमा गजल लिएर यहाँहरूमा आज उपस्थित भएको छु। यो छन्द प्रायःजसो 10 अक्षरमा लेखिन्छ र इ, उ, र यी तीनवटा अक्षर कहिलेकाहीँ अर्ध उच्चारण हुने हुनाले तपाईको त्यो 10 अक्षरे मारुनी छन्द 9 अक्षर पनि हुनसक्छ, 11-12 अक्षर पनि हुनसक्छ। यो मारुनी छन्द के कस्तो हुन्छ स्वीकार्नुहोला। हिम वर्षा पर्‍यो रे भन्दिनु, हिम वर्षा पर्‍यो रे भन्दिनु, डाँफे बसाइँ सर्‍यो रे भन्दिनु। हिम वर्षा पर्‍यो रे भन्दिनु, डाँफे बसाइँ सर्‍यो रे भन्दिनु। हिमालमा हिउँ पर्न थालेर चौरी बेसी झर्यो रे भन्दिनु, डाँफे बसाइँ सर्‍यो रे भन्दिनु। नरोई बस गोधुली साँझमा, मेरो दशा टर्‍यो रे भन्दिनु, चौरी बेसी झर्यो रे भन्दिनु। हाम्रो बारी बाँझै भो के गरौँ, साउले मकै छर्यो रे भन्दिनु, मेरो दशा टर्‍यो रे भन्दिनु। लह लह धानैका बाला, भोको गाई चर्यो रे भन्दिनु, साउले मकै छर्यो रे भन्दिनु। आधा आधी छल्किन्छ भनेर रितो गाग्री भर्यो रे भन्दिनु, भोको गाई चर्यो रे भन्दिनु। ढाका टोपी लाउने कान्छाले गुन्यु चोली हर्यो रे भन्दिनु, रितो गाग्री भर्यो रे भन्दिनु। टुना मुना लाएर मलाई औधी माया गर्यो रे भन्दिनु, गुन्यु चोली हर्यो रे भन्दिनु। हिम वर्षा पर्‍यो रे भन्दिनु, डाँफे बसाइँ सर्‍यो रे भन्दिनु। धन्यवाद।